प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजको प्रमुख समाचार। एसडीएफ पार्टीका दुई विधायक सत्तारूढ एसकेएम पार्टीमा सामेल। पैह्रोको कारण पुनः राष्ट्रिय राजमार्ग 10 वाधित। पहाड तराई अनि डुवर्सका विभिन्न क्षेत्रमा आज कन्याश्री दिवस पालन। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका दुईजना विधायक सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका छन्।
आज राजधानीमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अप्पर तादोङ निर्वाचन क्षेत्रका विधायक जीटी ढुङ्गेल र नाम्चेबुङ निर्वाचन क्षेत्रका विधायक याम प्रसादले उक्त घोषणा गरेका हुन्। राष्ट्रिय पार्टीले भन्दा क्षेत्रीय पार्टीले राज्यको हितमा काम गर्न सक्ने कुरालाई ध्यानमा राख्दै एसकेएम पार्टीमा सामेल हुने निर्णय गरेको विधायकद्वयले बताए। उल्लेख्य छ, एसडीएफ पार्टीका 10 जना विधायकहरूले मंगलबार मात्र देशको राजधानी नयाँ दिल्ली स्थित भारतीय जनता पार्टीको मुख्यालयमा आयोजित एउटा कार्यक्रमबीच भाजपामा सामेल भएका थिए। द्वयले राष्ट्रिय पार्टीले भन्दा क्षेत्रीय पार्टीले राज्यका जनताको समस्या बुझ्न सक्ने भएको कारण पनि भाजपामा नगएर एसकेएम पार्टीमा सामेल हुने निर्णय लिएको जानकारी गराएका छन्। तर अहिलेसम्म आफूहरूले एसडीएफ पार्टीबाट भने राजीनामा नदिएको अवगत गराए। 10 जना विधायक भाजपामा सामेल भएपछि आफूहरू एसकेएममा सामेल हुने निर्णय लिएको उनीहरूको भनाइरहेको छ। उनीहरूले बताए अनुसार भाजपा पार्टीलाई सिक्किम राज्यका जनताले कहिले पनि आत्मसात नगर्ने दावी गरेका छन्। गत अप्रिल महिनामा भएको चुनावमा पनि भारतीय जनता पार्टीले प्रतिस्पर्धा गरेको थियो, तर केवल 2% मात्र मतदान प्राप्त गर्न सफल भएको कुरा उल्लेख गरेका छन्। एसकेएम पार्टीमा जानको निम्ति कुनै प्रकारको डिल नभएको बताउँदै तर जनताको काम हुने कुरालाई ध्यानमा राख्दै गएको बताए। हामी जनताको काम गर्न आएका हौं, विपक्षीमा बसेर पनि जनताको कुरा र काम गर्न सकिन्छ, तर विपक्षी दलका विधायकहरूमा एकता नभएपछि अन्ततः सत्ता पक्षमा बसेर नै जनताको सेवा गर्ने सोच बनाएको हो। एसडीएफ पार्टीभित्र आफूहरूले बोलेको कुरा कसैले नसुनेपछि मतभेद उत्पन्न भएको उनीहरूले बताएका छन्। यसै क्रममा पार्टीका प्रवक्ता एवं मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार जेकब खालिङले एसकेएम पार्टीको अहिले पनि बीजेपी पार्टीसँग राम्रो सम्बन्ध रहेको दावी गरेका छन्। उनले केवल इतिहास मात्र दोहोर्याएको हो, वर्ष 2014 को चुनावमा एसकेएम पार्टीले बीजेपी पार्टीसँग मिलेर राङगाङ याङगाङ निर्वाचन क्षेत्रमा चुनाव लडेको र अब त्यही कुरा दोहोरिने बताए। जसरी फुटबल खेलमा रफ खेल्ने खेलाडीहरूलाई अम्पायरले रातो कार्ड देखाउने गर्छन्, सोही प्रकारले राजनीतिमा नराम्रो र रफ खेल्ने खेलाडीलाई जनताले रातो कार्ड देखाउने उनले बताए। हिजोको घटनाले आगामी दिनमा सम्पन्न हुने उपचुनावमा अझ एसकेएम पार्टीले धेरै मार्जिनले मत हासिल गर्न सक्ने खालिङले सम्भावना व्यक्त गरेका छन्।
पार्टीको कारण चाहिँ जुन प्रकारको रिसेन्टली डेभलपमेन्ट भयो, जसरी 2019 को चुनावमा एसकेएम पार्टीले 17 अनि एसडीएफ पार्टीले 15 ल्याएर हामी एसडीएफ पार्टीमा प्रमुख विपक्षी दलका एमएलएहरू चुनियौँ र त्यहाँदेखि यता हाम्रो जुन डेभलपमेन्ट हुँदै आयो, हाम्रो सरकार एसडीएफको सरकार 25 वर्ष चलेको थियो र योपालि सिक्किम क्रान्तिकारी मोर्चाले सरकार गठन गरे पश्चात हामी अपोजिसनको भूमिका निभाउनुपर्छ र अपोजिसनमा बसेर सही काम हामीले प्रजातान्त्रिक प्रणालीमा अपोजिसन पनि चाहिन्छ र अपोजिसनको भूमिका निभाउँ र हामी जुन पार्टीमा थियौँ त्यही पार्टीमा बसेर हामीले हाम्रो काम गरौँ भन्ने हाम्रो मत थियो। र त्यहाँ सिनियर विधायकहरूले नेसनल पार्टीमा जानुपर्ने र नेसनल पार्टीमा जोइन गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले राख्दा त्यति बेलै हामीले त्यसको विरोध गरेका थियौँ र विरोध गर्दै आयौँ। अनि अन्तमा आएर जब एसेम्ब्ली सेसन सुरु हुने कुरा आयो र एसेम्ब्ली सेसनमा पनि हामीले जनताको प्रतिनिधि जनताले चुनेपछि हामी जनताको आवाज हौँ र जबसम्म सदनमा आफ्नो कुराहरू राखिँदैन, आफ्नो आफ्नो क्षेत्रको कुराहरू राखिँदैन।
आज गोरामोमो केन्द्र कार्यालय दार्जिलिङमा गोरामोमो टाउन कमिटीको आयोजनामा कमिटीका अध्यक्ष रोबर्ट छेत्रीको अध्यक्षतामा सांगठनिक सभा बसियो भने सभालाई सचिव गोपाल परियारले सञ्चालन गरेका थिए।
आजको सभामा दार्जिलिङका प्रसिद्ध मन्त्र ब्यान्डका सदस्य प्रज्ञा लामा अनि उनको साथीहरू सिरोना राई, प्रतिभा लामा, जिग्मी दोर्जी भुटिया, शेखर छेत्री, आकाश गुरुङ, पल्झर राई, अनिल प्रधान अनि उमेश राई गोरामोमोमा सामेल भए। गोरामोमो केन्द्रीय कार्यालय प्रवक्ता वाई लामा अनि टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्रीद्वारा दलीय झण्डा प्रदान गरी स्वागत जनाएका थिए।
आज विशेष गरेर केन्द्रीय कार्यालयमा हामी केन्द्रीय समितिको तर्फबाट, अध्यक्ष मन घिसिङको तर्फबाट मन्त्र ब्यान्डका प्रख्यात सङ्गीत क्षेत्रका प्रख्यात एकजना व्यक्ति श्री प्रज्ञा लामाज्यूलाई आज जेएनएलएफ पार्टीको परिवारभित्र उहाँलाई हामी न्यानो न्यानो स्वागत गर्न चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको निर्देशअनुसार बुथ कमिटी गठन हेतु सौरेनी समष्टिको बुथ नम्बर 24 159 को गठन गरिएको छ।
पुटुङ र छोटा टिङलिङका मतदाताहरू रहेका यस बुथ समितिमा 50 जनाको एउटा समिति गठन गरियो, जसमा अध्यक्ष विशाल राई, उपाध्यक्ष विकास लेप्चा, एसबी सुब्बा, सचिव केपी शर्मा, सहसचिव अनुप थापा र सनोज भुजेल, कोषाध्यक्ष सीएल प्रधान र सोनाम तामाङ, सांगठनिक सचिव अनुप गुरुङ र रामकृष्ण छेत्री, प्रवक्ता रोहित तामाङ र प्रतीक खवास लगायत 50 जनाको एउटा समिति गठन गरियो। नवनिर्वाचित सचिव केपी शर्माले केन्द्रीय अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाको निर्देशनमा नै यो समिति गठन गरिएको बताउँदै अब यस समिति मार्फत नै पुटुङ र छोटा टिङलिङमा विकास र रोजगारको कार्यहरू हुने बताए।
24 159 बुथको बुथ कमिटी आज गठन भयो र समस्त छोटा टिङलिङ र पुटुङ लिएर यो बुथ कमिटी आज बन्यो र हामीहरू अब यो बुथ कमिटीलाई सुचारू ढङ्गले र पारदर्शिता तरिकाले नै अगाडि बढाउनेछौँ र केन्द्रीय कमिटी, पार्टीको केन्द्रीय कमिटीको निर्देशअनुसार हामी अगाडि बढ्नेछौँ भन्ने प्रण गर्दछौँ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा पहिरो गएकोले हाल सिक्किम लगायत कालिम्पोङ जिल्लाका विभिन्न ठाउँहरूको सिलगढीसँग सम्बन्ध विच्छिन्न बनेको छ। हिजो रातिदेखि बन्द भएको राष्ट्रिय राजमार्ग 10 को बाटो आज बिहान विभागले खोले तापनि अपराह्नमा फेरि पहिरो झरेर यातायात पूर्ण रूपले बाधित भएको जनाएको छ। कालेबुङको एलबी दीक्षित रोड स्थित तायाखिम खम्बु राई वेलफेयर ट्रस्टद्वारा आज राई भाषा संस्कृति परीक्षण केन्द्रको उद्घाटन गरियो।
उक्त उद्घाटन कार्यक्रममा सभापति पीडी राई, डाक्टर सामेल राई, निम्बुङसिंह तेन्जोबा, किराँती खम्बु राई सांस्कृतिक संस्थानका सभापति मेघराज राई, महासचिव अरुणराज राई, जोक चामलिङ, डाक्टर सरोजा राई लगायत अन्यान्य अतिथिहरू अनि राई समुदायका मानिसहरूको उपस्थिति रहेको थियो। स्वर्गीय रमेश तेन्जोम्पाको तस्बिरमा उनकी श्रीमती कौशल्या तेन्जोम्पाले दीप प्रज्वलन गरी सभाको सुरुवात गरिएको थियो। उक्त राई भाषा संस्कृति प्रशिक्षण विद्यालयको विषयमा तायाखिम खम्बु राई वेलफेयर ट्रस्टका संयोजक प्रणेश राईले अधिक जानकारी दिएका छन्।
आजको यो जुन चाहिँ किराँती खम्बु राई जातिको चाहिँ यो आफ्नो भाषा खम्बु भाषाको पठन पाठन गराउने साथै भाषा सिकाउने र स्कुलको आज चाहिँ यो औपचारिक रूपमा यसको अनावरणको कार्यक्रम हो।
विशेष कुन कुन बार सिकाइन्छ अनि यहाँनिर को कसले चाहिँ यो प्रशिक्षण दिनेछन्?
यो चाहिँ हामीले हप्तामा एक दिन चाहिँ अहिले सुरुमा चाहिँ हप्तामा एक दिन गरेर यसलाई सिकाउने हामीले एउटा नियम बनाएका छौँ र आउने भावी दिनमा चाहिँ त्यो समय हेरेर यसलाई समयको अझै बढाउनु पर्ने हो कि के गर्ने त्यो त्यति बेला हामी निर्धारण गर्नेछौँ। र यसमा चाहिँ हामीले कुनै पनि एज लिमिट कुनै त्यस्तो राखेको छैनौँ, यसको कुनै निश्चित उमेरको कुनै बात छैन। यसमा जो पनि इच्छुक खम्बु भाषा सिक्नु चाहनुहुने महानुभावहरू आएर चाहिँ यहाँनिर भाषाको प्रशिक्षण लिन सक्नुहुनेछ। साथसाथै लेख्न पढ्नको निम्ति यहाँ चाहिँ प्रशिक्षण गराइने साथसाथै भाषासँगै नै हाम्रो लोकनृत्य लोकसङ्गीतहरू पनि यसमा साथसाथै हामीले प्रशिक्षण दिने चाहिँ यो स्कुलको मूल उद्देश्य रहेको छ।
अलिपुरद्वार जिल्लाभरिका भिलेज रिसोर्स पर्सनका सदस्यहरूले आज भिआरपीहरूलाई महिनाभरि काम दिनुपर्ने लगायत वेतन वृद्धि एवं अन्य सरकारी कर्मचारी सरह परिचय पत्र प्रदान आदिको दाबीहरू लिएर अलिपुरद्वार जिल्ला शासक समक्ष ज्ञापन सुम्पिएको छ।
ज्ञापन सुम्पिन गएका सयौं भीआरपीहरू आज ज्ञापन कार्यक्रमको लागि डुवर्स कन्या परिसरमा भेला हुँदा पुलिसले बाधा दिएको पनि भीआरपी सदस्यहरूले जनाएका छन्। भीआरपी अलिपुरद्वार जिल्ला कमिटिको पक्षबाट विनय सरकारले भीआरपीहरूको दीर्घलम्बित मागलाई लिएर आज अलिपुरद्वार जिल्ला शासक कहाँ ज्ञापन चढाएको र यदि दाबीहरू पूरा नभए आगामी दिनमा जोरदार आन्दोलनमा उत्रन बाध्य हुने जनाएका छन्।
আমরা পশ্চিমবাংলার গ্রামীণ সম্পদ কর্মী যে আমাদের সংগঠন সারা বাংলা গ্রামীণ সম্পদ কর্মী, তাদের আমাদের আলিপুরদুয়ার জেলার সমস্ত গ্রামীণ সম্পদ কর্মীরা আমাদের আগামী দিনের যাতে আমরা মাসিক হিসাবে মানে মাসে যাতে সব দিন কাজ পেতে পারি এবং মাসিক বেতনের ভুক্ত যাতে হই, সেই ইয়ের মানে দাবি দেওয়া রেখে আমাদের রাজ্য কমিটির কথা মতো আমরা আমাদের মাননীয় আলিপুরদুয়ার জেলা শাসক মহাশয়কে একটা স্মারকলিপি প্রদান করলাম।
कालेबुङ इस्टमेन रोड स्थित सेन्ट स्टिभेन स्कुल तथा एपेनिक स्कुल अफ मेडिकल स्क्राइबिङले देशको 73औं स्वतन्त्रता दिवस आज स्कुलको प्रेक्षागृहमा पालन गरियो।
अतिरिक्त जिल्लापाल अब्दुर रकिब शेख मुख्य अतिथि रहेको कार्यक्रममा नगरपालिका अभियन्ता आरपी भण्डारी अनि 22 नम्बर वार्ड पार्षद फुपछिरिङ शेर्पा विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। स्कुलकी प्राचार्य ग्लासनद्वारा सञ्चालित कार्यक्रममा स्कुलका एलकेजीदेखि कक्षा 7 सम्मका विद्यार्थीहरूले स्वतन्त्रता दिवसलाई लिएर कविता, भावभङ्गी, नृत्य एवं गीतहरू प्रस्तुत गरेका थिए। यस्तै प्रकारले एपनिक स्कुल अफ मेडिकल स्क्राइबिङका विद्यार्थीहरूले मिश्रित देशभक्ति गीत प्रस्तुत गरेका थिए। स्कुलका शिक्षक शिक्षिकाहरू लगायत अभिभावकहरूको उपस्थिति रहेको कार्यक्रमबारे स्कुलका निर्देशक एनके गुरुङले अधिक जानकारी दिएका छन्।
सबैलाई हामी एपनिक स्कुल अफ मेडिकल स्क्राइबिङ अनि सेन्ट स्टिभन स्कुल कालिम्पोङ इस्टमेन रोडबाट हार्दिक शुभकामना दिन चाहन्छौँ। यो हाम्रो अगस्त 15 को भनौँ न 73वां हाम्रो इन्डिपेन्डेन्स डे स्वतन्त्र दिवसको उपलक्ष्यमा र विशेष गरी आज हामी सेन्ट स्टिभन स्कुलले यो सानोबडको समारोह हामीले डाकेर यी नानीहरूलाई साथै हाम्रो टिचर्सहरूसँग है हामी मिलेर गरिरहेका छौँ र यहाँलाई जानकारी दिन्छौँ कि भोलिको दिन 15 अगस्त हो र हामी सबैजनाले 15 अगस्त मनाइरहेका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिक्किमको नेपाली साहित्य परिषदमा आगामी 17 अगस्तको दिन बुगी बुगी डान्स अडिसन हुने निश्चय भएको थियो भने उक्त अडिसन केही समयको निम्ति स्थगित गरिएको छ भने अर्को मिति निश्चित भए पश्चात मिति सार्वजनिक गरिने बताएको छ। स्वाधीनता दिवसको पूर्व सन्ध्यामा विगत 2013 सालदेखि पश्चिम बङ्गाल राज्य सरकारले मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा कन्याश्री दिवसको आरम्भ गरेपछि आज अलिपुरद्वार जिल्ला प्रशासनको दिशानिर्देश र कालचिनी बिडिओ एवं कालचिनी पञ्चायत समितिको आयोजनामा कालचिनी बिडिओ परिसरमा छैटौं कन्याश्री दिवस पालन गरिएको जानकारी कालचिनी बिडिओ भूषण शेर्पाले जनाएका छन्।
आज यस अवसरमा प्रथम चरणको कार्यक्रम अनुसार युनियन एकाडेमी स्कुलको मैदानमा कन्या फुटबलको आयोजना गरिएको थियो। उक्त खेलमा शङ्कर नेपाली उच्च माध्यमिक विद्यालय बनाम उत्तर लोथाबारी हिन्दी स्कुलमा रोमाञ्चक खेल भएको थियो भने उक्त खेलमा अन्ततः 3-1 को अन्तरमा शङ्कर नेपाली उच्च माध्यमिक विद्यालय विजयी बनेको थियो। कार्यक्रमको दोस्रो चरणमा बीडीओ परिसरमा अलिपुरद्वार एडीएम जेनरल अनुकूल सरकारको प्रमुख आतिथ्य रहेको थियो भने अन्यान्य विशिष्ट अतिथिहरूमा कालचिनी बीडीओ भूषण शर्मा, कालचिनी पञ्चायत समितिको कार्यकारी सभापति प्रभात मुखर्जी लगायत अन्यान्य अधिकारीहरू एवं स्कुलका प्रधान अध्यापक र शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। मुख्य अतिथि एडीएम जेनरल अनुकूल सरकार लगायत प्रभात मुखर्जी, बीडीओ भूषण शर्मा एवं अन्यान्य अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन पश्चात बीडीओ भूषण शेर्पाले कार्यक्रममा उपस्थित सबैलाई स्वागत जनाउँदै कन्याश्री दिवसको महत्त्वबारे बताएका थिए। यसै क्रममा एडीएम अनुकूल सरकार र सहकारी सभापति प्रभात मुखर्जीले आज कन्याश्रीले राज्य र देशमा मात्र ख्याति आर्जन नगरेर विश्वमा नै यसले एउटा अलग स्थान बनाएको बताए। यसै अवसरमा विगतको माध्यमिक परीक्षामा कालचिनी ब्लकमा उत्कृष्ट अङ्क हासिल गरेर सफल हुने निकिता सरकार र उच्च माध्यमिकमा जिनिया सूत्रधार लगायत क्विज प्रतियोगितामा अब्बल आएका विद्यार्थी निकिता सरकार र देवेञ्जना शाह, दोस्रो स्थान हासिल गरेका चिनारी एकाडेमीका निमा लामा र रितिका प्रधान, तेस्रो स्थान आउने बनु स्कुलका मेघा चौधरी र शिवाङ्गी घोषलाई सम्वर्धना प्रदान गरिएको थियो। विभिन्न स्कुलहरूबाट आएका कन्या छात्रहरूले यस अवसरमा नृत्य तथा साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए।
कन्याश्री दिवस के उपलक्ष्य में जितना भी यहाँ पर विशेष कर प्रथम में जितना स्कूल से छात्र छात्रा आया है छात्र, उन लोगों को मैं इस दिवस के उपलक्ष्य में शुभकामना और शुभेच्छा बोलता हूँ। उसके साथ में आज का जो प्रोग्राम है उसमें उपस्थित हमारा आज सौभाग्य है कि हमारा डिस्ट्रिक्ट से एडीएम सर खुद आया है, उनको मैं स्वागत करता हूँ। उसके साथ साथ हमारे जिला से डीपीआईडी साहब भी आया है, उनको भी मैं स्वागत करता हूँ।
बिजनबारी खण्ड विकास कार्यालयमा बिजनबारी सर्कलका समस्त विद्यालयहरूलाई लिएर भव्यताको साथमा आज कन्याश्री दिवस कार्यक्रम सम्पन्न भयो।
दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी कौशिक ब्यानर्जीको उपस्थितिमा दीप प्रज्वलनको साथमा कार्यक्रम शुभारम्भ भयो। विभिन्न विद्यालयबाट आएका कन्या प्रतिभाहरूले नृत्य, गीत, कविता प्रस्तुत गरेका थिए। हाजिरी जवाब प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो स्थानमा आएका विद्यार्थीहरूलाई कौशिक ब्यानर्जी खण्ड विकास अधिकारीको बाहुलीबाट पुरस्कार प्रदान गरियो।
गवर्नमेंट का उद्देश्य एक ही है, कन्याश्री का जो जितने भी है सब कन्याश्री, हमारा कन्याश्री मतलब प्रकल्प का ही मेन उद्देश्य है कि 8 से 13 टू 18 इयर्स के जितने भी गर्ल्स हैं उनको स्कूल में लाना और स्कूल का एजुकेशन कंटिन्यू करना और 18 साल तक, 18 साल के पहले कोई शादी ना हो, ड्रॉप आउट ना हो और लड़कियों को सेल्फ सफिशिएंट बनाने के लिए ये प्रोग्राम को चलाया जा रहा है।
जी। जी।
खरसाङकी विदिशा रावत छेत्रीलाई आज कलकत्ताको निजरुल मञ्चमा आयोजित राज्य स्तरीय छैटौं कन्याश्री कार्यक्रममा राज्य पुरस्कारले सम्मानित गरिएको छ।
सम्पूर्ण दार्जिलिङ जिल्लाबाट यो पुरस्कारको निम्ति विदिशा एक्लो छनौट भएर गएकी थिइन् भने तिनले यो पुरस्कार कलकत्ता पुलिस कमिश्नर सत्यजित बन्दोपाध्यायको बाहुलीबाट एउटा भव्य कार्यक्रमबीच ग्रहण गरिन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको प्रमुख आतिथ्य अनि नारी एवं शिशु समाज कल्याण विभाग पश्चिम बङ्गाल सरकारको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा विदिशा छेत्रीलाई सम्मान पत्र, स्कुल ब्याग, नगद राशि 5000 सहित विभिन्न पुरस्कारहरूद्वारा सम्मानित गरियो। तिनलाई यो पुरस्कार तिनले कराते खेलबाट आफ्नो क्षेत्र, जिल्ला अनि राज्यकै नामलाई स्थानीय लगायत विदेशमा पनि उज्जवल गरेकोमा राज्य सरकारद्वारा प्रदान गरिएको हो। विदिशाले गत 17 अनि 18 मई 2019मा नेपालको धुलाबारीमा आयोजित अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिप मेयर कपमा भारतीय टोलीको पक्षबाट अनि कञ्चनजङ्घा सितोरियो कराते एसोसिएसनको नेतृत्वमा सहभागी भई स्वर्ण पदक प्राप्त गर्न सफल बनेकी थिइन्। यसबाहेक तिनले राज्य स्तरीय तथा स्थानीय विभिन्न कराते प्रतियोगिताहरूमा आजसम्म उत्कृष्ट प्रदर्शन गर्दै आइरहेकी छिन्। तिनी खरसाङको सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयकी 11औं श्रेणीकी छात्र हुन्। तिनले विद्यालयमा पनि विभिन्न प्रतियोगिताहरूमा अंशग्रहण गरेर विद्यालयको नामलाई रोशन गर्ने कार्य गरेकी छिन्। आज तिनले प्राप्त गरेकी पुरस्कारको निम्ति राज्य सरकार तथा कञ्चनजङ्घा सितारियो कराते एसोसिएसन खरसाङ आफ्नो स्कुल सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालय आफ्नी आमा तथा परिवारका सम्पूर्ण सदस्यहरूलाई दिएकी छिन्, जसको अथक परिश्रम अनि मार्गदर्शन पाएर राज्य स्तरको यो गरिमामय कन्याश्री पुरस्कार प्राप्त गर्न सकिन् भनी बताएकी छिन्।
आज मैले कन्याश्री दिवसमा मलाई आज स्टेट गभर्मेन्टले फेलिसिएट गर्यो यहाँ मञ्च गोरियाहाटमा नजरुल मञ्चमा। अन्त म यस कारण म सबैलाई धन्यवाद चाहन्छु। फर्स्टमा त स्टेट गभर्मेन्टलाई धन्यवाद भन्न चाहन्छु। अन्त सेकेन्डमा मेरो कराटे क्लास र स्कुल, जसले चाहिँ मलाई यहाँसम्म ल्याउनु हेल्प गरिदिनु भयो।
भोलि 15 अगस्त स्वाधीनता दिवसकै दिन हिन्दूहरूको महान पर्व रक्षाबन्धन परेको हुनाले उक्त दिनलाई केन्द्र गरेर सुके पोखरेबुङ क्षेत्रका पसलहरू राखीले सजिएको देखियो।
विभिन्न क्षेत्रका छोरी चेलीहरू माइतीको हातमा कस्तो राखी बाँधिदिने छनौट गर्न तल्लीन रहेको देखियो। तथापि गत वर्षको तुलनामा मानिसहरूको जमघट कम्ती देखियो। आधुनिक प्रविधि र विज्ञान प्रायोजित तकनिकी विकासको बढ्दो प्रयोगले परम्पराको रौनक घटेको हुन सक्ने अनुमान लगाइएको छ। हातमा राखी बाँधिदिनुको विपरीत सोसियल मिडियामा माइती चेलीमाझ शुभकामना आदान प्रदान संस्कार सुरु भएकोले पनि रक्षाबन्धनको रौनकमा ह्रास आएको अनुमान लगाउन सकिन्छ।
राङभाङ भेल्ली योग प्रशिक्षण केन्द्रको तत्वावधानमा 5 दिवसीय योग अभ्यास शिविर आयोजना गरियो।
पोखरेबुङ उच्चतर माध्यमिक विद्यालय भवनमा आयोजित यस शिविरमा केन्द्र प्रशिक्षक अरुण कुमार प्रधानले विद्यार्थीहरूलाई विभिन्न प्रकारको योगासनबारे प्रशिक्षण दिँदै आइरहेका छन्। यसै सन्दर्भमा बोल्दै तिनले मानिसको शारीरिक एवं मानसिक विकासमा योगाको विशेष महत्त्व रहेको बताए। योगद्वारा मानिसलाई शारीरिक र मानसिक सन्तुलन बनाइराख्न सफल भएको ठहर गर्दै तिनले योग बलले आत्मविश्वास बढेर जाने कुरोमा दुई मत नरहेको स्पष्ट पारेका छन्। विभिन्न प्रकारको योगको विशेषतामाथि प्रकाश पार्दै तिनले योगले शरीरको रोगहरू स्वतः निवारण भएर जाने बताएका छन्।
र यहाँ पोखरेबुङ बोइज हायर सेकेन्डरी स्कुलमा 5 दिवसीय योग अभ्यासको शिविर चलिरहेको छ र यस शिविरमा विद्यार्थीहरूलाई दैनन्दिन जीवनमा आवश्यकता पर्ने अनि उनीहरूको निम्ति मानसिक शारीरिक रूपमा छ र विद्यार्थीहरूले पनि यसमा ध्यान दिएर जोसपूर्ण उनीहरूले सिकिरहेका छन् र आशा गर्न सक्छु कि भविष्यमा यी विद्यार्थीहरूले पनि योगप्रति आफ्नो चासो बढाएर लैजानेछन्।
हवस् त आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।